14औं शताब्दीमा निर्माण भएको ऐतिहासिक तथा धार्मिक महत्त्वको जगन्नाथ मन्दिरदेखि करिब 200 मिटर उकालो पैदल हिँडेपछि पुगिन्छ केभहिल। यही गुफाको डिलबाट नदी किनार तथा हिमालका टाकुरासम्मका विविधतायुक्त मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। तर व्यवस्थित सडक, पदमार्ग तथा भक्तजन र पर्यटकको खाने बस्ने सुविधा जस्ता पूर्वाधार अभावले गाजने ओझेलमा परेको छ।
जगन्नाथ मन्दिरमा विशेष गरेर मन्दिरको पूजाआजा चाहिँ सधैँ हुने गर्छ। यहाँ चाहिँ चौबिसै के अरे बिहान बेलुका नित्य पूजाआजा हुने गर्छ। तर यहाँ चाहिँ विशेष गरेर भक्तजनहरू आन्तरिक र बाह्य पनि यहाँ चाहिँ आउने गर्नुभएको छ। झन्डै 600 वर्ष पुरानो 14औं शताब्दीको मध्यतिर बनेको चाहिँ प्रमाणहरू छ।
14औं शताब्दीको मध्यतिर तत्कालीन पर्वत राज्यका राजा डिम्म मल्लले निर्माण गरेको जगन्नाथ मन्दिरमा पूजाआजा र दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। दैनिक पूजाआजाको व्यवस्था मिलाइए पनि श्रावण शुक्ल द्वादशीमा गरिने रथयात्रा, धान्य पूर्णिमाको अखण्ड कीर्तन, जेठ कार्तिक र साउनमा सरकारी भोज हुने दिन बाहेक यो मन्दिर सुनसान हुने गर्छ। मन्दिरमा कृष्ण, बलराम, नरसिंह लगायतका चारवटा सुनको जलप लगाइएका मूर्ति रहेका छन्। संरक्षण र धार्मिक पर्यटन विकास गर्ने उद्देश्यले 4 वर्ष अघि स्थानीयवासीले करिब 60 लाख रुपियाँ जुटाएर ऐतिहासिक महत्त्वको जगन्नाथ मन्दिरको जीर्णोद्धार समेत गरेका थिए।
भित्रको संरचना यथावत राखेर बाहिर हामीहरूले मन्दिर गराएका छौँ र हामीहरूको लागि बाटोलाई एकदम असुविधा थियो। अहिले केही न केही सुविधा नगरपालिकाले केही न केही सुविधा गरिदिएको छ। अब हामीहरूलाई भनेको यात्री निवास तुरुन्तै नभई भएको छैन। जिल्ला नभएर जिल्लादेखि बाहिरसम्म पनि हामीहरूले पहल गर्दै अहिलेसम्म संरचनालाई कसरी हुन्छ विकास गर्ने भन्ने पट्टि लागेका छौँ।
दिम्म मल्लले तत्कालीन ताकम, ज्याम्रुङकोट लगायतका ससाना राज्यहरूको एकीकरण गरेर पर्वत राज्य बनाएपछि जगन्नाथ मन्दिर निजकै ढोलथानमा बसेर मल्ल राजाहरूले शासन गरेका थिए। मल्लकालीन ढोलथान दरबार संरक्षणको अभावमा खण्डहरमा परिणत भएको छ। जगन्नाथदेखि करिब 10 मिनट उकालो हिँडेपछि पुगिने समुद्री सतहदेखि 2200 मिटर उचाइमा अवस्थित गुफाको डिलबाट धौलागिरी, अन्नपूर्ण, निलगिरी, माछापुच्छ्रे, गुर्जा लगायत हिमाल, ग्रामीण बस्ती र पहाडी भूगोलको मनोरम दृश्यावलोकन गर्न सकिन्छ।
धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ छ। यो लगभग 2200 मिटरको हाइटमा रहेको छ। यहाँबाट धौलागिरी लगायत अन्नपूर्णसम्मका रेन्जहरू राम्रोसँग नजिकबाट अवलोकन गर्न सकिन्छ। यसमा निकट भविष्यमा पर्यटकीय गन्तव्यलाई चाहिँ विकास गर्नलाई महत्त्वपूर्ण ठाउँ रहनेछ।
बेनीदेखि जगन्नाथसम्म पुग्ने सडकको स्तर उन्नति, भक्तजनहरूको सुविधाका लागि यात्री निवास, गाउँमा होमस्टे सेवा, गुफालको डिलमा सुरु गरिएको भ्यू टावरलाई पूर्णता र पदमार्ग लगायतका पूर्वाधार निर्माण पूरा भए यहाँको पर्यटकीय गतिविधि बढ्ने देखिन्छ। यसले यो क्षेत्रको अर्थतन्त्र चलायमान बनाउन समेत मद्दत मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।